नमस्ते, स्वागत छ साथीहरूलाई। धेरै समयपछि म युट्युबमा भिडियो लिएर आएको छु कोरियन भाषा प्रश्न सम्बन्धी समाधान लिएर। आजको भिडियो चाहिँ रहनेछ बीमा सम्बन्धी, फोहम, जसलाई हामी फोहम भन्छौँ। कोरियामा कामदारको रूपमा गइसकेपछि गर्नुपर्ने बीमाहरू के के छन्, आजको भिडियो सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, पहिला अप्सनहरू हेरौँ। अप्सन नम्बर 1 मा छ साङ्हे फोहम। साङ्हे फोहम यो चाहिँ दुर्घटना बीमा भन्ने हो। यो कम्पनीभन्दा बाहिर दुर्घटना भयो भने पाउने बीमा भनेर बुझ्न सकिन्छ, कम्पनी बाहिर। र त्यस्तै गरी अर्को छुलगुक माङ्गी फोहम। छुलगुक माङ्गी फोहम भनेको कोरियामा बसेको पुरा बसाइको अवधि सकिएर नेपाल फर्किँदाखेरि अथवा स्वदेश फर्किँदाखेरि पाउने बीमा, जसलाई हामीले थोइजिकुम भनेर पनि बुझ्न सकिन्छ। थोइजिकुम, यो छुलगुक माङ्गी फोहम। त्यसै गरी अर्को नम्बरमा छ नम्बर 3 मा सान्जे फोहम। सान्जे फोहम भनेको औद्योगिक दुर्घटना बीमा, जो चाहिँ उद्योगमा काम गरिरहेको अवस्थामा अथवा कार्य गरेको अवस्थामा दुर्घटना भयो भने पाउने बीमा हो। त्यस्तै अर्को खुइगुक फियोङ फोहम। खुइगुक फियोङ फोहम भनेको स्वदेश फिर्ती बीमा, यसलाई हामीले हवाई जहाज टिकट बीमा भनेर पनि बुझ्न सकिन्छ। यो बीमा कसरी गरिन्छ, के हो भन्ने कुरा चाहिँ यदि तपाईँ बुझ्नुभएको छैन भने बीमा सम्बन्धीको मेरो अर्को भिडियो अलग्गै छ, जो टेक्स्ट बुकमा आधारित छ, त्यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। माथि आई लेखेको लिङ्कबाट पनि तपाईँ जान सक्नुहुन्छ है त। ल प्रश्न पढौँ। खुल्लो जागा खोङजाङ नेएस कामदारले कम्पनी भित्र अथवा भित्र इरल हादागा काम गरेको अवस्थामा गरेको बेलामा थाच्चिगना छिलब्यङुल सेङ्गेसुल्ते चोटपटक लाग्ने अथवा रोगले च्याप्ने रोग लाग्यो भने सेङ्गेसुल्ते र लाग्यो भने फ्योङोनफी हस्पिटल खर्च, हिउअप खुब्य बिदामा बसेको तलब, बिदा तलब, अर्को छाङ्गे फोसाङ्गुम अपाङ्गता भएको क्षतिपूर्ति र क्षतिपूर्ति फोसाङ्गल फात्के थोम्निदा क्षतिपूर्ति चाहिँ पाउन सकिन्छ। छङ्गु हार्यम्यन यदि दावा गर्ने हो भने अथवा लिने हो भने, आफूले मलाई यो बीमा चाहियो, यसको रकम मलाई चाहियो भनेर छङ्गु दावा गर्ने हो भने खोल्लो फोक्ची खोङदाने श्रम सहायता केन्द्रमा सिन्छङ हाम्यन्छ निवेदन गर्ने र फोसाङ्गमुल फादल सु इस्मिदा भनेको बिमाको त्यहाँ फोसाङ्गम क्षतिपूर्ति रकम चाहिँ पाउन सकिन्छ। एकपटक फेरि बुझ्नुहोला। खुल्लो जागा खोङजाङ नेस कामदारले कम्पनीभित्र इरल हादागा काम गरेको बेलामा थाच्चिगना छिलब्यङ्गी सेङ्गेसुल्ते चोटपटक लाग्ने अथवा रोग व्याधि लागेको बेलामा अथवा देखा परेको बेलामा फ्योङोन फी हस्पिटल खर्च, हियोप खुब्य बिदामा रहेको तलब अथवा बिदा खर्च, काम नहुँदाखेरि पाउने तलब भनेको हो। त्यस्तै गरी अर्को छाङ्गे पोसाङ्गुम आफू चाहिँ अपाङ्ग भएको क्षतिपूर्ति र फोसाङ्गल फात्के थेम्निदा यसको चाहिँ ग्यारेन्टी पाउन सकिन्छ अथवा त्यसको चाहिँ फोसाङ्गल फात्के थेम्निदा भनेको चाहिँ क्षतिपूर्ति पाउन सकिन्छ। छङ्गु हार्यम्यन यदि दावा गर्ने हो भने, त्यसको निवेदन गर्ने हो भने, मलाई यो चाहियो भन्ने हो भने चाहिँ खुल्लो पोक्ची खोङदाने भनेको श्रम सहायता केन्द्रमा सिन्छङ हाम्यन्छ सिन्छङ गरेर फोसाङ्गमुल फादलसु इस्मिता अनि क्षतिपूर्तिको रकम चाहिँ पाउन सकिन्छ। र यसको उत्तर चाहिँ नम्बर 3 सान्जे फोहम दुर्घटना कम्पनीभित्र हुने दुर्घटनाको बिमा। मैले यसको अप्सन अघि भनिसकेको छु। त्यसै गरी नम्बर 2 मा जाउँ। नम्बर 2 को प्रश्न रहेको छ, पहिला अप्सनमा जान्छु म। फोहमे छोङ्न्यु बिमाको प्रकार, बिमाको प्रकार। त्यसै गरी अर्को फोहम ए बिमाको छुङ्योसङ भनेको महत्त्व, यसलाई महत्त्व भन्दा हुन्छ, बिमाको महत्त्व छुङ्योसङ। त्यस्तै गरी अर्को नम्बर 2 मा छ।
보험 신청 방법 बिमाको निवेदन गर्ने तरिका। नम्बर 4 मा 보험금 청구 बिमाको दावा, मलाई बिमा पाउनुपर्छ भनेर दावा गर्नुलाई चाहिँ 보험의 청구 भनिन्छ। ल प्रश्नबाट जाउँ। 고용허가제로 한국에 들어온 외국인 근로자가 몇 가지 보험에 반드시 가입해야 합니다. फेरि एकपटक सुन्नुहोला। 고용허가제로 EPS प्रणाली मार्फत 한국에 들어온 कोरियामा आएका 외국인 근로자가 विदेशी कामदारहरूले 몇 가지 केही प्रकारका 보험에 반드시 가입해야 합니다. बिमामा चाहिँ केही बिमामा चाहिँ अनिवार्य 반드시 अनिवार्य 가입해야 합니다. दर्ता गर्नुपर्छ। 업무하고 काम तथा 업무의 사고를 कामको दुर्घटनामा चाहिँ 당했을 때 देखा परेको बेला 보상을 받을 수 있기 때문입니다. क्षतिपूर्ति पाउन सक्ने भएको कारणले हो भनेको क्षतिपूर्ति पाउन सक्ने भएको कारणले चाहिँ यो बिमा गर्नुपर्छ भन्ने अर्थ रहन्छ। फेरि एकपटक म लाइनिङ पढ्छु। 고용허가제로 EPS प्रणाली मार्फत 한국에 돌아온 외국인 विदेश कोरियामा आएका विदेशी 근로자가 कामदारले 몇 가지 보험에 भनेको केही प्रकारका बिमामा 보험에 반드시 가입해야 합니다. अनिवार्य रूपमा दर्ता गर्नुपर्छ। 업무하고 업무의 사고를 काम तथा काममा हुने कामको दुर्घटना 업무의 사고를 कामको दुर्घटनामा चाहिँ 당했을 때 दुर्घटना देखा पर्दा 보상금을 받을 수 있기 때문입니다. क्षतिपूर्ति पाउन सकिने भएको कारणले हो भनेपछि त्यो गर्ने फर्म कुन हो भन्न खोजेको। त्यसको नम्बर 1 नम्बर यो 3 को चाहिँ 보험의 중요성 बिमाको महत्त्व भन्ने कुरा हो। यहाँ बिमाको प्रकार भन्ने त्यस्तो केही पनि छैन। 보험 신청 방법 भनेको दर्ता कसरी गर्ने, निवेदन कसरी बन्ने भन्ने त्यस्तो 방법 विधि तरिका पनि केही भनिएको छैन। 보험금 청구 यो 보험금 रकमको दावा भन्ने हो, त्यो पनि छैन। यो चाहिँ बिमाको महत्त्व भन्ने चाहिँ हुन्छ। र नम्बर 3 मा जाउँ। पहिला लाइनिङ नै हेरौँ, यो म लाइनिङ नै हेरौँ भन्छु। 출국 만기 보험은 स्वदेश फिर्ती बिमा चाहिँ यो 출국 만기 보험 भन्ने बित्तिकै स्वदेश फिर्ती बिमा भनेको आफ्नो आफ्नो देशमा फर्किँदाखेरि पाउने रकम चाहिँ 출국 만기 보험은 외국인 근로자의 विदेशी कामदारको 퇴직금을 보호하는 제도입니다. भनेको निवृत्ति भरणलाई 보호하는 सुरक्षा गर्ने प्रणाली हो। भनेको विदेशी कामदार जो पनि कोरियाको निश्चित समय अवधि पार गरेर कटाएर आफ्नो देशमा फर्किँदाखेरि पाउने जो रकम छ त्यसलाई चाहिँ खुइगुक मान्गी फोहम भनिन्छ। त्यो फोहम चाहिँ त्यो बिमा चाहिँ 외국인 근로자의 विदेशी कामदारको 퇴직금을 보호하기 위해 भनेको 퇴직금 भनेको अवकाश रकम नै हो, त्यसको लागि सुरक्षा गर्ने 보호하는 제도입니다 प्रणाली हो। 이 보험은 यो बिमा चाहिँ 사업주가 काम 사업주 भनेको कम्पनी अथवा साहु रोजगारदाता, यो बिमा चाहिँ 이 보험은 사업주가 가입하며 यो बिमा चाहिँ कम्पनी अथवा साहुले दर्ता गर्छ र 매월 내야 합니다 हरेक महिना तिर्नु पर्छ। यो बिमा चाहिँ हामीले तिर्ने होइन, साहुले हरेक महिनामा स्यालेरी दिँदा हामीलाई स्यालेरी दिँदा केही अंश चाहिँ उतातिर पनि साहुले छुट्टै राखिदिएको हुन्छ र स्वदेश फिर्ताको बेलामा जो अन्तिम पटक हामी आफ्नो देशमा फर्कन्छौँ त्यति बेला चाहिँ पाउन सकिन्छ। यो पाउने स्थान भनेको हामीले आउने बेलामा पहिले प्रोसेस गरेर पाउन पनि सकिन्छ भने एयरपोर्टबाट पनि लिन सकिन्छ। 출국 만기 보험금 भनेको स्वदेश फिर्ती बिमा रकम 신청을 दर्ता चाहिँ निवेदन चाहिँ 외국인 근로자가 출국 전에 विदेशी कामदारले 출국 전에 आफ्नो देश प्रस्थान अघि 한국에서 해야 하며 कोरियाबाटै गर्नुपर्छ। त्यो पाउनको लागि चाहिँ दर्ता चाहिँ निवेदन चाहिँ हामीले कोरियामै रहँदाखेरि गर्नुपर्छ। हेया हाम्यो 보험금은 रकम चाहिँ बिमाको रकम चाहिँ 자기 나라에서도 받는 방법과 आफ्नै देशमा गएर अथवा आफ्नै देशबाट पनि पाउन सकिने तरिका तथा 공항에서 받는 방법이 있습니다। एयरपोर्टबाट पाउन सकिने तरिका पनि छ। म फेरि एकपटक पढ्छु। 출국 만기 보험은 स्वदेश फिर्ती बिमा चाहिँ 외국인 근로자의 विदेशी कामदारको 퇴직금을 보호하는 제도입니다। अवकाश रकम सुरक्षा गर्ने प्रणाली हो 제도입니다। 이 보험은 यो बिमा चाहिँ 사업주가 가입하여 यो चाहिँ रोजगारदाताले दर्ता गर्छ र 매월 내야 합니다। हरेक महिना तिर्छ भनेको यसको रकम जो बिमा रकम छ हरेक महिना कम्पनीले अथवा साहुले तिरिदिएको हुन्छ। 출국 만기 보험금 신청은 भनेको स्वदेश फिर्ती बिमाको निवेदन चाहिँ 외국인 근로자가 출국 전에 विदेशी कामदारले आफ्नो देशमा फिर्ता हुनुभन्दा अघि 출국 전에 한국에서 해야 하며 गर्नु कोरियाबाटै गर्नुपर्छ र 보험금을 बिमाको रकम चाहिँ 자기 나라에서 आफ्नो देशबाट 받는 방법 पाउन सकिने तरिका तथा र वा 공항에서 받는 भनेको एयरपोर्टबाट पाउने 방법이 있습니다 तरिका पनि छ भनेर भन्छ। ल अप्सन नम्बर 1 मा हेरौँ। 출국 만기 보험은 보험료를 한 번 냅니다। स्वदेश फिर्ती बिमा चाहिँ रकम चाहिँ 보험은 बिमा चाहिँ 보험료를 यसको जो रकम छ 한 번 냅니다 एक पटकमा तिरिन्छ। एक पटकमा होइन, यहाँ हरेक महिना यसमा मेवल भनेर मेवल ने 합니다 छ, त्यसैले यो पनि मिलेन। नम्बर 2 출국 만기 보험은 स्वदेश फिर्ती बिमा चाहिँ 보험은 외국인 근로자가 विदेशी कामदारले 가입합니다 दर्ता गर्छ भनेको यो विदेशी दर्ता कामदारले गर्दैन, यो साहु अथवा साअब्जु अथवा कम्पनीले, साहुले अथवा कम्पनीले गर्छ। नम्बर 3 출국 만기 보험금은 मुल स्वदेश फिर्ती बिमा चाहिँ 받는 방법이 두 가지입니다। पाउने तरिका जो छ त्यो चाहिँ दुई खालको छ अथवा दुई खाले छ। 출국 만기 보험금은 स्वदेश फिर्ती बिमा चाहिँ बिमा रकम चाहिँ 받는 방법 पाउने तरिका चाहिँ 두 가지 입니다 दुई खालको छ। एन्सर चाहिँ 3 हुन्छ। नम्बर 4 मा के छ हेरौँ। 출국 만기 보험금 स्वदेश फिर्ती बिमा रकम 신청을 भनेको निवेदन चाहिँ 자기 나라에서 해야 합니다 आफ्नै देशमा गएर अथवा देशबाट गर्नुपर्छ भन्ने छ। यो कोरिया हुँदाखेरि नै गर्नुपर्ने हुन्छ र पाउने बेलामा मात्रै हामीले एयरपोर्टबाट पनि पाउन सकिन्छ भने आफ्नो देशमा आइसकेपछि पनि पछि हामीले निवेदन दिएर पाउन सकिन्छ। नम्बर 3 चाहिँ यसको एन्सर। त्यसै गरी नम्बर 4 मा जाउँ। प्रश्न नम्बर 4 मा के लेखिएको छ हेरौँ। प्रश्न नम्बर 4 को लाइनिङ चाहिँ यस्तो छ। 보험 회사가 보장 범위 भनेको 보험 회사 बिमाको कम्पनीले 보장 범위 भनेको चाहिँ सुरक्षाको दायरा, यसलाई दायरा, सुरक्षाको दायरा एउटा क्राइटेरिया एरिया नै भन्दा पनि हुन्छ, दायरा, सुरक्षाको दायरा। 보험료 등을 बिमाको रकम आदि इत्यादि 결정하기 위해 भनेको निर्धारण गर्नको निम्ति 보험 가입자의 भनेको बिमितकर्ताको 건강 상태 स्वास्थ्यको अवस्था, 생활 습관 बसाइको उसको आनीबानी अथवा रहनसहन भन्न खोजेको हो। 생활 습관 बसाइ जीवनयापनको उसको बानी व्यवहार चालचलन, 직업 भनेको काम पेसा, 등 आदि इत्यादि 평가하는 과정입니다 भनेको जाँच अथवा जानकारी लिने चाहिँ 과정입니다। त्यस्तो खालको चाहिँ एउटा अवस्था हो, कोर्स हो भन्नु खोजेको, त्यो अवस्था विषय हो, 과정 विषय हो। 일반적으로 सामान्यतया अथवा साधारणतया 의료 चेक जाँच, 기록 रेकर्ड, 건강 진단 स्वास्थ्यको परीक्षण, 가족력 पारिवारिक स्थिति, 생활 습관 등이 भनेको जीवनयापन आदि इत्यादिको 평가 대상이 भनेको मूल्याङ्कनको विषय चाहिँ हुन्छ, मूल्याङ्कनको लक्ष्य चाहिँ हुन्छ भनेर भन्छ। त्यो के हो भन्न खोजेको भनेको फेरि एकपटक हेरौँ। 보험 회사가 बिमाको कम्पनीले 보장 범위 भनेको सुरक्षाको दायराभित्र रहेर अथवा सुरक्षाको दायरा, क्षतिपूर्तिको दायरा, 보험료 등을 भनेको बिमाको रकम आदि इत्यादि 결정하기 위해 भनेको तोक्नको लागि, निर्धारण गर्नको लागि, 보험 가입자의 भनेको बिमितकर्ताको भनेको बिमा गर्ने व्यक्ति जो हो उसको भनेको यो व्यक्तिलाई भने 가입자의 व्यक्तिको 건강 상태 स्वास्थ्यको अवस्था, 생활 습관 जीवनयापनको उसको शैली, 직업 पेसा आदि 등을 आदि इत्यादि चाहिँ 평가하는 과정입니다। मूल्याङ्कन गर्ने एउटा कोर्स हो अथवा विषय हो। 일반적으로 सामान्यतया 의료 기록 भनेको उपचारको रेकर्ड, 건강 진단 स्वास्थ्यको चाहिँ चेक जाँच, 가족력 पारिवारिक स्थिति, 생활 습관 बानी बेहोरा उसको बसाइ बानी बेहोरा अथवा आनी बानी, 등 आदि इत्यादिको चाहिँ 평가 대상이 됩니다 भनेको मूल्याङ्कनको चाहिँ विषय चाहिँ लक्ष्य चाहिँ हुन्छ भनेको चाहिँ नम्बर 1मा छ। नम्बर 1मा के छ भने 보험 심사 बिमाको चेक जाँच हो, यही हुन्छ। बिमा चेक जाँच गर्नको लागि व्यक्ति कस्तो छ, कस्तो पारिवारिक अवस्था कस्तो छ, उसको पेसा के छ, उसको चाहिँ स्वास्थ्य अवस्था कस्तो छ भनेर उसलाई कतिको बिमा चाहिँ रकम कतिको निर्धारण गर्ने आदि इत्यादि सबै कुराहरूको चेक जाँच गर्नु भन्ने अर्थ हो। नम्बर 1 को हुन्छ 보험 심사। नम्बर 2 보험금 환급 बिमा फिर्ता, यो बिमा फिर्ता। त्यसरी 보험료 बिमा शुल्क। र नम्बर 4मा छ 보험 보상 बिमाको क्षतिपूर्ति, चाहिँ क्षतिपूर्ति फोसाङ। प्रश्न नम्बर 6मा 이 보험에는 귀국시 यो बिमामा चाहिँ 귀국시 भनेको आफ्नो देशमा फर्किएको समयमा 필요한 비용을 आवश्यक पर्ने रकम 준비하기 위해서 तयार गर्नको निम्ति 근로자가 कामदारले 자기 쪽으로 आफ्नो तर्फबाट चाहिँ 자기 쪽으로 आफ्नो तर्फबाट 80일 이 보험에는 यो बिमामा चाहिँ एउटा बिमा हो, त्यो के बिमा हो भनेर पत्ता लगाउने हो। यो बिमामा चाहिँ 이 보험에는 यो बिमामा चाहिँ 귀국시 स्वदेश फिर्ताको समयमा 필요한 비용을 भनेको आवश्यक पर्ने शुल्क 준비하기 위해서 तयार गर्नको निम्ति 근로자가 자기 쪽으로 भनेको कामदारले आफ्नो तर्फबाट भनेको यो 자기 쪽으로 आफ्नो तर्फबाट 80일 이내에 80 दिनभित्र 일시금을 भनेको एकैपटक तिर्ने रकम भनेको यो एकपटक तिर्ने रकम चाहिँ नेगो 가입해야 합니다 तिरेर दर्ता गर्नुपर्ने हुन्छ। त्यो फर्म भनेको 귀국 비용 보험 हो, जसलाई हामीले प्लेन टिकट खर्च, जहाज भाडा खर्च भनेर पनि बुझ्न सकिन्छ। यो कति बेला प्रयोग हुन्छ भने कामदार कोरियामा गइसकेपछि 80 दिनभित्र यो अनिवार्य तिर्नुपर्ने हुन्छ। यो एकपटक तिर्ने इल्सिगुम हो, एकपटक तिर्ने रकम हो। यो एकपटक तिरिसकेपछि कोरियामा हामी कथं कदाचित काम गर्न नसक्ने अवस्थामा भयो भने हामीसँग पैसा नहुन सक्ला। त्यति बेला चाहिँ यो पैसा अलरेडी एयरपोर्टमा प्लेनको टिकटको लागि भनेर जम्मा भएर बसेको हुन्छ र स्वदेश फिर्ता आउँदाखेरि मात्रै यो प्लेन टिकटको रूपमा फिर्ता पाउने पैसा हो। मानौँ कि प्लेन टिकट आफैले आउने बेलामा आफैले किनेको अवस्था छ भने पनि यो प्लेन टिकटको लागि भनेर छुट्याएर राखेको रकम हो, नेपाल आउँदाखेरि चाहिँ लिन मिल्छ। खुङमिन यङ्गुम नागरिक पेन्सन भनेको हो। यो नागरिक पेन्सन चाहिँ हामी विदेशीको हकमा, विशेष गरी नेपालीले चाहिँ यो बिमा लिन मिल्दैन अथवा नगर्दा पनि हुन्छ। यो निश्चित उमेरसम्मको लागि हो, उमेर पुगिसकेपछि पेन्सनको रूपमा पाउने भन्ने हो। यो विदेशीलाई लगभग छैन भन्दा पनि हुन्छ। त्यसै गरी अर्को नम्बर 3 को सान्जे फोहम। सान्जे फोहम भनेको औद्योगिक दुर्घटना बिमा हो, जुन उद्योगमा काम गरिरहेको अवस्थामा दुर्घटना पर्यो भने पाउने बिमा। त्यस्तै गरी अर्को छुलगुक माङ्गी फोहम, स्वदेश फिर्ती बिमा, स्वदेश फिर्ता हुँदाखेरि पाउने बिमा हो। एउटा चाहिँ खुइगुक फ्युम फोम जहाजको भाडा बिमा भन्ने भयो माथिको, यो चाहिँ प्लेन टिकट भनेर बुझ्दा पनि हुन्छ, प्लेन टिकट। यसलाई चाहिँ थेजिकुम भनेर बुझ्दा अवकाश बोनस अवकाश रकम भनेर थेजिकुमको रूपमा पनि बुझ्न सकिन्छ। यो दुईटै बिमा चाहिँ हामी अन्तिममा नेपाल आउँदाखेरि अवकाश भएर आउँदाखेरि पाउने बिमा हो। प्रश्न नम्बर 7 मा जाउँ। 이 보험은 यो बिमा चाहिँ 한국인과 कोरियन नागरिक अथवा 외국인 근로자 विदेशी कामदार मोदु सबैजनाले अथवा सबैजना खाइप हेया हानन 보험입니다 दर्ता गर्नुपर्ने बिमा हो। सिरप एबाङ इना, सिरप भनेको चाहिँ यसमा चाहिँ बेरोजगार भनेको, बेरोजगार एबाङ रोकथाम अथवा इना, सिरप एबाङ इना बेरोजगार रोकथाम अथवा छेछुयप भनेको पुनः रोजगार भनेको यो कस्तो बेलामा भने कामदार चाहिँ काम छोडेर बसेको र पुनः रोजगार हुने अर्को कम्पनीमा नजाँदासम्म त्यो अवधिमा पाउने एउटा पैसा, पुनः रोजगार नहुँदाखेरि आफूले स्यालेरी नपाउने, कम्पनीसँग स्यालेरी नपाउने बेलामा पाउन मिल्ने स्यालेरीको रूपमा पाउन मिल्ने सहायता गर्ने भनेको। छिओनी थोवा छुगो मद्दत गर्ने र इमे विकल्पको रूपमा, विकल्पको भनेको यो इमे विकल्पको चाहिँ खाइप इमिदा भनेको यो बिमा चाहिँ कोरियन र विदेशी कामदार सबैले अनिवार्य रूपमा चाहिँ मधु सबैले चाहिँ खाइप हेया हानन फर्म इमिदा दर्ता गर्नुपर्ने चाहिँ बिमा हो। बेरोजगार रोकथामको निम्ति अथवा पुनःरोजगार सहायता मद्दत गर्नको निम्ति विकल्पको लागि दर्ता गर्ने फर्म हो भनेको यसरी बुझ्दाखेरि हुन्छ। छेछुई अप छिओनी थो वा छुगो पुनःरोजगारको निम्ति मद्दत गर्ने विकल्पको खाइप दर्ता हो भनेको यो कुन दर्ता हो भनेर बुझ्ने हो। यो चाहिँ खोयोङ फोहम रोजगार बिमा भन्छ हामीले यसलाई। रोजगार बिमा भनेको बिमा नै कस्तो बिमा हो भने काम नपाएर बसेको अवस्थामा चाहिँ स्यालेरीको रूपमा पाउने बिमा हो। नम्बर 1 छ यङ्गुम फोहम पेन्सन बिमा, यो पेन्सन यङ्गुम फोहम। 2 नम्बर खोयोङ फोहम रोजगार बिमा, रोजगार बिमा, रोजगार बिमा। सान्जे फोहम दुर्घटना बिमा, कम्पनी दुर्घटना बिमा, यसलाई हामीले कम्पनी दुर्घटना बिमा भन्न सक्छौँ। अर्को छुलगुक माङ्गी फोहम स्वदेश फिर्ती बिमा, स्वदेश फिर्ता बिमा छुलगुक माङ्गी फोहम। त्यस्तै गरी 8 नम्बरमा जाउँ, प्रश्न नम्बर 8 मा इल्हादागा अमुसाङ छेहे तेहान फोसाङ इना योयाङल उये खाइब हेया हानन फोम इम्निदा भनेको छ। एउटा बिमाको चाहिँ परिभाषा गर्दैछ। इल्हादागा काम गरेको बेलामा अमुसाङ छेहेस, इल्हादागा काम गर्दाखेरि अमुसाङ छेहेस यो कार्यको अवधिमा देखिने दुर्घटना सेहे तेहान फोसाङ इना भनेको क्षतिपूर्ति पाउने अथवा योयाङल उये रकम पाउनको निम्ति खाइप हेया हानन फोम इमिदा अनि दर्ता गर्नुपर्ने बिमा हो भन्छ। कार्य अवधिमा अथवा काम गरेको बेलामा अवधिमा चाहिँ क्षतिपूर्ति पाउनको निम्ति गरिने बिमा हो भनेको चाहिँ यो चाहिँ सान्जे फोहम, यसलाई हामीले चाहिँ औद्योगिक दुर्घटना बिमा पनि भनेर भन्छौँ।
यतिबाट बुझ्नुपर्ने चाहिँ इल्हादागा अमुसाङछे भने यति मात्रै बुझ्दाखेरि हामीले यतिको लाइनिङले चाहिँ यसलाई सान्जे पोहम भनेर बुझ्नुपर्ने हुन्छ। इल्हादागा काम गरेको बेलामा दुर्घटना भयो भने पाउने क्षतिपूर्तिको बिमा भनेकै सान्जे पोहम हो। र नम्बर 1 मा रहेको छ खोयोङ पोहम रोजगार बिमा। रोजगार बिमा मैले अघि पनि भनिसकेँ, रोजगार बिमा काम नपाएको अवस्थामा बसेको जो समयमा छ त्यो समयमा पाउन सकिने बिमालाई चाहिँ हामी खोयोङ पोहम भन्छौँ। खुइगुक पोहम स्वदेश फिर्ती बिमा। स्वदेश फिर्ती बिमा यसलाई चाहिँ हामीले प्लेन टिकट बिमा भनेर भन्दा नि हुन्छ, जहाज भाडा बिमा। र खङ्गाङ फोम स्वास्थ्य बिमा र सान्जे पोहम दुर्घटना, औद्योगिक दुर्घटना बिमा।